नमस्कार अनि हार्दिक स्वागत छ। यो हो युट्युब च्यानल मिसन टाइम र मिसन टाइममा तपाईँले विभिन्न सूचना समाचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा युट्युब च्यानल मिसन टाइमलाई तपाईँले हामीले पोस्ट गरेका समाचारहरू तुरन्त पाउनका लागि तपाईँले सब्सक्राइब गर्न भने नभुल्नुहोला। र यो अनुरोधसँगै अहिले म एउटा विषय लिएर आएको छु। विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढ्न सुरु गरेपछि नेपालमा पनि यसले आक्रमण गर्न सुरु गर्यो। यसले आक्रमण गर्न सुरु गरेसँगै नागरिकलाई सुरक्षा गर्नको लागि सरकारले लकडाउन निषेधाज्ञा जारी गरेर सुरक्षा व्यवस्थापनमा खटिरहेको अवस्था पनि छ। र कोरोना सङ्क्रमण भएका व्यक्तिहरूको लागि उपचारका निमित्त खटिएपछि क्वारेन्टाइनदेखि लिएर आइसोलेसनसम्मको व्यवस्थापनमा हरेक क्षेत्रबाट जुटिरहेको क्रममा एउटा समाजमा विकृति भनौँ या विसङ्गति भनौँ या नबुझेको भनौँ या बुझेर बुझ पचाएको भनौँ, अलिकति सङ्क्रमणका लागि सङ्क्रमणको सङ्ख्याको घेरामा परेर परीक्षण गर्ने होस् या सङ्क्रमण भएका व्यक्ति, यिनीहरूलाई समाजमा विभिन्न स्थानबाट केही स्थानहरूमा विभेद गरियो। कोरोना सङ्क्रमण भइसकेपछि रोगसँग लड्ने क्षमता नभएर भन्दा पनि आत्मबल कमजोर हुनाले र समाजमा भएको एउटा विकृतिले गर्दा पनि केही ठाउँमा आत्महत्या गरेको पनि हामीले समाचार पाएका छौँ। यसै क्रममा विभिन्न स्थानका सरकारवालासँग भन्दाखेरि विभेद गर्नेलाई सङ्क्रमण ऐन अन्तर्गत सजायको भागीदार पनि हुने व्यवस्था गरिएको छ। तर पनि केही ठाउँमा विभेद भयो, सङ्क्रमण हुने होस् या सङ्क्रमणको शङ्काको घेरामा परेर परीक्षण गरेका हुन्, उनीहरूलाई चाहिँ केही समाजका व्यक्तिहरूले चाहिँ अलिकति पहिला हेर्ने र पछिल्लो समय हेर्ने दृष्टि फरक भएपछि अलिकति मनोबल कमजोर भएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। र कतिपय स्थानमा म सङ्क्रमण भएँ, म कहाँ भनौँ भन्ने ठाउँ पनि छैन, जानकारी पनि छैन भन्दाखेरि कसले सुन्छ भन्ने कुरो जानकारी पनि छैन। र त्यस्तै गरी कतिले कतिलाई भन्ने भन्ने जस्तो पनि भएको भन्ने समाचार आएको छ। यसै गरी विभिन्न स्थानको क्रमसँगै एउटा समाचार हामीलाई आयो, जुन एउटा स्वास्थ्यकर्मी समेत रहेकी एक महिलाले जुन स्वास्थ्य सेवामा पनि आबद्ध भएको र सङ्क्रमित नजिकैको सम्पर्कमा रहँदाखेरि आफू पनि सङ्क्रमित भएँ कि भनेर चाहिँ शङ्काको घेरामा परेपछि आफैले समाजलाई पनि सुरक्षा गर्छु, आफू पनि सुरक्षित हुन्छु भनेर परीक्षण गराएपछि हेर्ने दृष्टि फरक आयो भन्ने गुनासो आयो। र यो समाज कस्तो रहेछ, समाजले पहिला मलाई हेर्ने दृष्टि र अहिलेको दृष्टिमा फरक गर्यो, यसलाई कसरी सामना गर्न सकिन्छ? म एउटा स्ट्रङ छु र त मलाई त यस्तो विभेद पर्यो, म त सामना गर्न सक्छु, सामना गर्न नसक्नेलाई कस्तो विभेद पर्यो होला भनेर एक महिलाले भनेपछि हामीले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीसँग टेलिफोन कुराकानी गरेका छौँ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दिघनारायण पौडेलजीसँग हामीले कुरा गरेका छौँ र केही स्थानहरूमा सङ्क्रमित भउन् या शङ्का घेराउमा परुन्, परीक्षण गराइसकेपछि र सङ्क्रमित भएकाहरूलाई चाहिँ अलिकति व्यवहार फरक भयो, अलिकति अवहेलित जस्तो भान परेको छैन, हामीसँग समाचार आयो भन्दाखेरि त्यस्तो त हुन दिएका छैनौँ हामीले भन्दा भन्दा पनि हामीले त्यस्तो आएको खण्डमा तपाईँले चाहिँ कानुन अनुसार के छ त भनेर प्रावधान भनेर कुराकानी गर्दाखेरि उहाँले कसैले पनि त्यस्तो केही विभेद गरेको छ भने नजिकैको इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय कहीँ पनि उजुरी दिन सक्छन् र उजुरी आएपछि हामीले ऐन अन्तर्गत उनीहरूलाई कारवाही तत्काल गर्छौँ भन्नुभएको छ। र यसै क्रममा हामीले उहाँसँग टेलिफोन कुराकानी गरेको प्रस्तुति अबको क्रम। सर नमस्कार है।
नमस्ते।
सर, जिल्ला प्रशासन कार्यालयले चाहिँ अहिले जुन यो कोभिडको बेलामा सङ्क्रमण शङ्का लागेका र पुनः परीक्षणको लागि फेरि गराएकाहरू व्यक्तिहरू जुन बसेका हुन्छ नि क्वारेन्टाइनमा, तिनीहरूको लागि कता कता विभेद आयो भन्ने सुनियो। त सङ्क्रमण हो, सङ्क्रमण घर हो, यताउता भनेर अलिकति फरक तरिकाले दृष्टिकोणले चाहिँ प्रभाव गर्ने कि अलिकति भनाइहरू सूचनाहरू अलिकति व्यक्तिहरूले, वरपरका व्यक्तिहरूले त्यस्तो गर्ने व्यक्तिहरूलाई के छ?
होइन, त्यस्तो गरेकै छैन, त्यो कहाँ गरेको छ र?
सुनेको छ सर।
त्यो मसँग आइसकेको छैन त्यो सूचना।
जस्तो त्यो आयो भने, त्यस्तो आयो भने के छ?
त्यस्तो आयो भने हामीले संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गर्छौँ हामी।
हजुर, जस्तो कसैले अब सङ्क्रमण हो यो अथवा सङ्क्रमणको शङ्का लाग्यो भनेर यो त यता यसलाई हेर्नु हुँदैन, जानु हुँदैन भनेर अलिकति विभेद जस्तो गर्न खोज्छ नि जुन ठाउँमा, तिनीहरूलाई चाहिँ।
ए हो, अब तिमीलाई कोरोना पोजिटिभ देखियो, तिमीलाई हेर्न हुन्न, देख्न हुन्न, त्यो घरमा जान हुन्न भनेर कसैले भन्यो भने होइन, अब त्यस्तो भनेको अवस्था छैन यहाँ हाम्रो जिल्लामा है।
हजुर।
अब त्यस्तो भन्न पनि पाइँदैन, त्यो चाहिँ सामाजिक अपराध हो है।
हजुर हजुर।
अब त्यस्तो भन्यो भनेर चाहिँ कसैले चाहिँ गुनासो गर्यो अथवा चाहिँ उजुरी आयो भने हामीले चाहिँ उसलाई त्यो संक्रामक रोग ऐन अनुसार चाहिँ त्यो कारवाही गर्छौँ।
त्यसरी प्रस्तुत भयो भने चाहिँ।
अपहेलना गर्नै पाइँदैन, गर्नै हुँदैन होइन।
हजुर हजुर।
अब त्यो गर्न नहुने कुरा कसैले गर्छ भने त अब त्यो सामाजिक अपराध भयो होइन ल भन्नु त।
हजुर हजुर।
हो, त्यो सामाजिक अपराध ऐन पनि आकर्षित हुन्छ है।
हजुर हजुर।
अब त्यो गर्नै नहुने विषय हामीले अब कसैलाई के भन्छ फरक क्षमताको भनेर त कमजोरी भनेर कसैलाई भन्न हुँदैन नि। अब त्यही सरह कारवाही हुन्छ है।
हजुर। हजुर।
र अहिले कोरोनाको सन्दर्भको कुरा भएको हुँदाखेरि कोरोना चाहिँ यो संक्रामक रोग ऐन 2020 अनुसार कारवाही हुन्छ। त्यो अनुसार अपराध गरेको भेटियो, अपराध स्थापित भयो भने त्यसलाई चाहिँ कारवाही गर्छौँ हामी।
त्यहाँ जस कारवाही गर्नुहुन्छ। जस्तो त्यस्तो पीडा परेकाले चाहिँ अलिकति डरले पनि अलिकति पीडाले पनि भन्न नसकेको अवस्थामा उनीहरूले चाहिँ भन्ने वातावरण चाहिँ कहाँ भन्ने र कसरी भन्ने वातावरण सिर्जना गर्न सकिन्छ?
अब भन्न त नजिकैको स्थानीय तहहरू छ होइन, अब इलाका प्रहरी कार्यालयहरू छ, जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय भयो होइन, अनि अब यो मानव अधिकारवादी संस्थाहरू छन् होइन, यिनीहरू नै हो।
हजुर। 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 हजुर, मैले नि एउटा समाचार सम्प्रेषण गरेँ होइन, त्यस्तै सङ्क्रमित भएको व्यक्तिलाई चाहिँ अलिकति नजिक भएर शङ्का लागेर PCR test गराएपछि रिपोर्ट नआउँदा पनि कोरोना भए जत्तिकै अलिकति पहिला गर्ने व्यवहार र अलिकति व्यवहार फरक भएर अलिकति अवहेलित भइयो। यस्तो चाहिँ प्रावधान रोक्नलाई के गर्न सकिन्छ, कसरी रोकिन्छ भन्ने कुरा गुनासो आएपछि मैले हजुरसँग सोधेँ कि मैले।
होइन, अब यस्तो हो कि अब त्यो भावनात्मक रूपमा नजाउँ हामी है।
हजुर।
कसैले त्यस्तो गर्यो भनेर हामी जहाँ चाहिँ उजुरी आयो भने हामीले त्यसलाई संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गर्छौँ।
अनि उनीहरूले चाहिँ
र त्यो गर्न हुँदैन। मैले त पहिला के भन्न चाहन्छु भने कसैले पनि विभेद गर्न हुँदैन, त्यो कानुनबाट चाहिँ त्यो वञ्चित कुरा हो।
हजुर। हजुर।
कसैलाई विभेद गर्न पाइँदैन। रोग भने जसलाई पनि लाग्छ, तपाईँ हामी जसलाई पनि लाग्ने सम्भावना छ, हो कि होइन?
हजुर। हजुर। हजुर।
तर लाग्यो भन्ने त्यसलाई चाहिँ विभेद गर्न पाइँदैन है त।
हजुर, हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद है सर।
ल ल, धन्यवाद।
हस्। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दिघनारायण पौडेलले भन्नुभएको हो। पक्कै पनि यो समाजमा हामी आज जे छौँ भोलि त्यो नरहन पनि सक्छौँ र भोलि मलाई र तपाईँलाई सङ्क्रमणले नभेटाउला भन्न सकिँदैन। आज हामीले विभेद किन गर्ने? सङ्क्रमित भएका हुन् या सङ्क्रमितको सङ्ख्याको घेरामा परेर परीक्षणमा गएका हुन्, उनीहरूलाई हामीले एउटा मनोबल बढाउने, एउटा आत्मसम्मानमा ठेस पुग्ने खालको काम नगर्ने र कोरोना लाग्नेहरूलाई साहस बढेर रोगसँग लडेर कोरोना जित्न सक्ने सक्षम बनाउन सरकारी निकाय, सरकारवाला र सरकारको मात्रै होइन, हाम्रो पनि दायित्व हो। हामी नागरिकको पनि एकले अर्कोलाई माया र सम्मान दिएर अगाडि बढौँ र कोरोना जित्नलाई तपाईँबाट होइन मबाट सुरु गरौँ। म, तपाईँ र हामी मिलेर कोरोना नियन्त्रणको लागि सहयोग पुर्याउँ र सरकारले दिएको निर्देशन, स्वास्थ्य कर्मीले सिकाएका कुरा सम्पूर्णलाई पालना गर्दै कोरोना जितेर हामी सक्षम बन्न सफल हौँ, यही भन्न चाहन्छु। अहिले भने युट्युब च्यानल मिसन टाइमबाट छुटिन्छु। नमस्कार।